Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म नारायण। रङहरूको विशेष पर्व होली अर्थात् फागु पूर्णिमाको शुभकामनाका साथ आजको अध्यायमा उपस्थित भएका छौँ। तपाईले पक्कै होली खेल्नु भएको छ अथवा होली विशेष कारणले खेल्न नपाए पनि होली हेर्नु भएको छ। नेपाल वास्तवमै कला, साहित्य र सिर्जनाको भूमि हो। सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको उत्कृष्ट नमुना। यही नमुनाको एउटा पाटो होली धुमधामका साथ मनाइँदैछ। आज हामी होली पर्वसँग जोडिएका विभिन्न पाटासहित उपस्थित भएका छौँ। होलीको रौनक कहाँ कस्तो रह्यो यो हेर्नुहोस्। होली उत्सवको पर्व हो। असत प्रवृत्ति नाश भएको र सत्यले जितेको उत्सव हो होली। किंवदन्ती अनुसार दानव राजा हिरण्यकश्यपुका पुत्र प्रहलाद भगवान विष्णुका भक्त थिए। भगवान विष्णुलाई आफ्नो शत्रु ठान्ने हिरण्यकश्यपुले प्रहलादलाई विष्णु भक्तिबाट अलग गर्न हर सम्भव प्रयास गरे, तर सफल हुन सकेनन्। त्यसैले उनले प्रहलादको हत्या गर्ने योजना बनाए आफ्नी बहिनी होलिकालाई प्रयोग गरेर। आगोले नछुने वरदान पाएकी होलिका दाजुको आज्ञा सिरोपर गर्दै प्रहलादलाई लिएर आगोमा होमिन्। आगोले प्रहलादलाई छोएन, तर होलिका भस्म भइन्। पाप प्रवृत्तिकी प्रतीक होलिका भस्म भएको खुसियालीमा होली खेल्न थालिएको धार्मिक विश्वास छ। धार्मिक हिसाबले यो हिन्दूहरूको पर्व भए पनि सामाजिक रूपमा यो सबैको पर्व बनेको छ। देशका विभिन्न ठाउँमा जात, भात, धर्म, संस्कृतिको कुनै विभेद नगरी होली खेलिएबाट यसको पुष्टि हुन्छ। काठमाडौँको नयाँ सडकमा भेटिएकी अमेरिकी युवतीमा होलीका कारण देखिएको उत्साहले होलीको महत्वलाई बोध गराउँदछ।
दर्शकहरू, यति बेला बसन्तपुरमा हामी होली मनाइरहेका छौँ र यहाँ केही विदेशी पर्यटकहरू हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ।
होइन।
Do you know Nepali?
हजुर, अलिकति।
कस्तो लागिरहेको छ?
एकदम रमाइलो छ। हजुर।
कहाँ कहाँ जानुभयो आज?
आज होला काठमाडौँ मात्र।
बसन्तपुरमा कस्तो छ?
रमाइलो छ, एकदम रमाइलो छ।
होली कस्तो लाग्छ तपाईँलाई? होली, यो होली जुन मनाइरहनु भएको
रमाइलो, एकदम रमाइलो छ। अनि हजुर, धेरै मान्छे छ अनि रमाइलो छ।
एकदम रमाइलो छ। धन्यवाद।
हजुर।
कनीकुथी नेपाली बोल्न सक्ने यी अमेरिकी युवतीका साथमा अन्य विदेशी युवती रंगहरूमा मस्त भुलेका थिए। काठमाडौँ, पोखरा, नुवाकोट, धादिङ लगायतका पहाडी जिल्ला मंगलबार होलीमा झुमे। बाक्लो बस्ती भएका ठाउँमा विशेषतः किशोर किशोरी र युवा वर्ग पानी खेल्न व्यस्त रहे। अघि पछि मुस्किलले बोलचाल हुने सहरी क्षेत्रका छिमेकीका बीचमा होलीले परिचयलाई पुनर्जीवित गर्ने गर्दछ। सडकमा अबिर र पानी सहित निस्केका झुण्ड झुण्डले होलीको माहौललाई मलजल गरेको आभास हुन्थ्यो। अनुहार पेन्ट्स गरेर चिन्नै नसकिने भएका युवा युवती होलीका बिम्ब बनेका थिए। होलीको उत्साह छायाङ्कन गर्न हामी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ पुगेका थियौं, जहाँको रौनक यस्तो थियो। रंगीन बनेका युवा युवतीको जोशले संस्कृतिप्रतिको प्रेमलाई सहजै प्रष्ट गर्दथ्यो। पोखरामा महिलाहरूले सामूहिक होली खेले। नुवाकोटमा केटाकेटी पानी छ्यापाछ्याप गर्न व्यस्त रहे। पहाडी क्षेत्रमा मंगलबार देखिएको होलीको उमङ्गलाई तराई क्षेत्रले भने बुधबार आत्मसात गर्नेछ। केही वर्ष अघिसम्म रङ खेल्न नचाहने बटुवालाई लोला हान्ने, रङ दलिदिने प्रवृत्ति सहरी क्षेत्र विशेषतः काठमाडौँको विकृतिका रूपमा रहेको थियो। यसपटकको होलीमा यो प्रवृत्तिमा काफी कमी आएको छ। फाटफुट बाहेक त्यस्ता घटना नभएको प्रहरीको प्रष्टीकरण छ।
र आज चाहिँ यो चेक जाँचको क्रममा लगभग 900वटा सवारी साधनहरू हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये चाहिँ 79वटा सवारी साधन मापसे चेक जाँच गरेर चाहिँ चलाएका फेला पारिएको छ र त्यसमा पनि 9जना व्यक्तिहरूलाई चाहिँ हामीले उच्छृङ्खल गतिविधि गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिएर सिभिल प्रहरीमा जिम्मा दिएका छौँ। र चाहिँ यसमा चाहिँ अब यो त्यस्तो किसिमको एउटा दुईटा फाटाफुट्ट दुर्घटना बाहेक सामान्य दुर्घटना हो त्यो त नर्मल रूपमा लिनुपर्छ, किनकि 45-50 लाख जनसङ्ख्या भएको ठाउँमा 7-8 लाख सवारी साधन गुड्ने ठाउँहरूमा एउटा दुईटा छुट्टपुट्ट छ। त्योदेखि बाहेकको कुनै पनि दुर्घटना गम्भीर किसिमका गम्भीर घाइते अथवा मृत्यु कुनै किसिमको त्यस्तो दुर्घटनाहरू भएको छैन। सायद मलाई लाग्छ मेरो आफ्नो अनुभवमा इतिहासमै यो पहिलोचोटि जस्तो लाग्छ यो भ्यालीभित्र यसरी चाहिँ दुर्घटना नभएको यो होली पर्वको अवसर। किनभने त यहाँहरूलाई पनि थाहा छ कि होली पर्वमा चाहिँ होली खेल्ने न्युमा चाहिँ संयमित अनुशासित नभएर अभद्र ढङ्गले चाहिँ हाउ गरेर अल्लरी टाइपको युवाहरूले चाहिँ बढी दुर्घटना गरेको पाइन्छ, तर त्यो यसपालि छैन।
काठमाडौँको ठमेल पर्यटकीय केन्द्रका रूपमा परिचित छ। यहाँ पर्यटकले नेपाली संस्कृतिको अनुपम पाटो होलीको अनुभव मज्जाले लिए। तर कतिपय पर्यटक विशेषतः महिला पर्यटकमाथि रङ खेल्ने बेलामा भएको यौन दुर्व्यवहार पवित्र होलीको अँध्यारो पक्षका रूपमा रह्यो। यस्तो गतिविधिमा पनि विगतमा भन्दा कमी आएको बताइएको छ। होली संस्थागत रूपमा पनि मनाइयो। विभिन्न संस्था विशेषतः संचार माध्यमले आफ्नै शैलीमा होली मनाए।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
होली सांस्कृतिक पर्व हो, यसको आफ्नै सांस्कृतिक महत्व छ। तर यो पर्वका अवसरमा शान्ति र संविधानको कामना गर्ने तथा कार्यकुशलताका लागि शुभकामना दिने चलन बढ्दो छ। पाल्पा गृह जिल्ला भएका अन्तरिम मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीलाई बधाई तथा शुभकामना व्यक्त गर्न पाल्पाली टोली बालुवाटार पुग्यो। कमै बोल्ने रेग्मीले आफ्ना लगौटिया र छिमेकीसँगको भेटमा भने मन फुकाएका थिए।
यो राष्ट्रिय अभियानको रूपमा जुन हामी होमिएका छौँ त्यसले एउटा निष्कर्षमा अवश्य पुर्याउँछ र यसलाई चाहिँ तपाईँहरूले कसैले पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुविधा मान्नु पर्दैन। सबैको साझा दायित्व, सहयोग, प्रेरणा, सद्भाव र एकताबद्ध भएर हामी सम्पूर्ण नयाँ नेपालको निर्माणमा सबै लाग्ने हो। त्यसमा मात्र हामी सबैको भविष्य निर्भर छ भन्ने मलाई लाग्छ। त्यसको लागि म सबैले आफ्नो क्षेत्रबाट मन वचन कर्मले हामीले चाहिँ त्यसतर्फ लागौँ भन्ने शुभकामना पनि व्यक्त गर्छु।
रंगहरू खुसीका प्रतीक हुन्। चुनावको पूर्व सन्ध्यामा आएको होली दीर्घकालीन खुसीको द्वार बनोस्, मुलुकले शान्ति र समृद्धिको बाटो लियोस्। सायद यसपालिको होलीले यही सन्देश र शुभकामना बोकेको छ। होली प्रेमको प्रतीक हो, होली सद्भावको बिम्ब हो, यो मित्रता व्यक्त गर्ने माध्यम पनि हो। मंगलबार पहाडी जिल्लामा होली मनाइयो भने बुधबार तराई होलीमय हुनेछ। जीवनमा रङ भर्ने होलीबारे थप चर्चा गर्नेछौँ ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि स्वागत छ प्राइम स्टोरीमा। होली विभिन्न ठाउँमा विभिन्न हिसाबले मनाइने गरिन्छ। यसका आफ्नै शैली र विशेषता छन्। पानी र रङ होलीका पहिचान हुन्, तर पवित्र होलीभित्र विभिन्न विकृति पनि भित्रिएका छन्। होली कसले कसरी मनाउँछन् चर्चा गर्नेछौँ एकैछिन।
रंगहरूको पर्व होली मनाउने शैली स्थान अनुसार फरक छ। होलीमा मूलत एक अर्कालाई रंग लगाएर रमाइलो गर्ने चलन छ। नेपालमै पनि होली मनाउने शैली तराई र पहाडमा फरक छ। काठमाडौँ र पहाडी क्षेत्रमा एक आपसमा रंग लगाइदिने, लोला हान्ने, पानी छ्याप्ने चलन छ। माछा, मासु र मदिरा समेत खाने चलन बढ्दो छ। होलीमा यस्ता वस्तुको बिक्री बढ्नुले यो तथ्य पुष्टि गर्छ, घर, टोल, कार्यालयमा समेत होली आपसमा सद्भावका साथ मनाउने गरिन्छ। तराईमा जस्तो काठमाडौँ र पहाडी क्षेत्रमा भाङ मिसाइएको लड्डु, खीर, हलुवा खाने खासै चलन छैन। भाङ मिसाइएको खाद्य पदार्थको सेवनबाट हरेक होलीमा तराईमा धेरै मानिसहरू बिरामी भएर अस्पताल पुग्ने गर्छन्। बसन्तपुरमा होली पूर्णिमाको 5 दिन अघि विधिवत चिर ठडाएर पर्वको प्रारम्भ गरिन्छ। पूर्णिमामा होलिका दहन गर्ने चलन छ। होली सबै उमेर समूहका व्यक्तिहरूमा समेत लोकप्रिय छ। बालबालिकाहरू पिचकारी, लोला एक आपसमा हानेर रमाइलो गर्छन्। विभिन्न जात जाति, भाषा भाषीमा समेत यो रमाइलो पर्वले खास प्रभाव पारेको छ।
यो हाम्रो संस्कृति हो, यसलाई हामीले जोगाएर राख्नुपर्छ। अब जाँड खाने, हो हल्ला गर्ने, अरूलाई दुःख दिने काममा हामी अगाडि बढ्नु हुँदैन। अब साथीभाइ सबैजना सँगै छन्, रमाइलो भइरहेछ सबै।
हिन्दू धर्मावलम्बीहरू बाहेकका धर्मावलम्बीले समेत होलीलाई कुनै न कुनै रूपमा मनाएको देखिन्छ। नेपाल घुम्न आएका विदेशी पर्यटकहरू समेत यो पर्वमा रमाइलो गरेको देखिन्छ। रमाइलो पर्व होलीमा सरकारले समेत सार्वजनिक बिदा दिन्छ। सधैँ जसो व्यस्त हुने काठमाडौँका सडकमा होलीमा सवारी साधन फाटफुट्ट मात्रै चलेको देखिन्छन्। हरेक वर्ग, तह र तब्काका व्यक्तिहरू होली मनाउन व्यस्त हुन्छन्।
यहाँको साथीभाइ सर्कलहरू एकदम रमाइलो तरिकाले, सद्भाव तरिकाले, एकदम सांस्कृतिक तरिकाले यो होली मनाइरहेका छौँ।
विकृति चाहिँ तपाईँको हुनु हुँदैन यसमा। अब आफ्नो आफ्नो तरिकाले मनाउने हो, त्यही हिसाबले गर्दाखेरि अब आफ्नो आफ्नो तरिकाले रमाइलो गरौँ न।
तराईमा मारवाडी समुदायले होलीको पूर्णिमाको दिन स्वाङ मनाइन्छ। स्वाङ एक प्रकारको गाई जात्रा जस्तो हुन्छ। यसलाई होलीको विशेष आकर्षण मानिन्छ। हिन्दू पर्व भएका कारण नेपालका अतिरिक्त भारतका सबैजसो राज्यमा समेत फरक फरक ढंगबाट होली मनाइन्छ। भारतको मणिपुरमा त 6 दिनसम्म होली मनाउने चलन रहिआएको छ। धेरैजसो राज्यमा 2 दिन भन्दा बढी होली मनाइन्छ। तर मनाउने शैलीमा विविधता भए पनि धेरै प्रकारका रंग आपसमा दलेर होली मनाइन्छ। नेपालको तराईमा होलीका गीत, विभिन्न प्रकारका खाद्य परिकार खाने चलन पनि रहेको छ।
होलीले मुलुकलाई जोडेको छ, विदेशीसँग पनि यसले भावनात्मक सम्बन्ध जोड्न सहयोग पुर्याउने गर्दछ। के मधेस, के तराई, के पहाड, के हिमाल, सबैलाई रङले छोएको छ। होलीले उमङ्ग दिएको छ। होलीको रमझमसँगै दुर्घटनाको सन्दर्भ पनि जोडिने गर्दछन्। दुर्घटना रोक्न यसपटक विशेष सक्रियता सुरक्षाकर्मीले देखाएका थिए। थप चर्चा गर्नेछौँ ब्रेकपछि।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti milk pack मात्र रु 15 मा।
सुरक्षाकर्मीले देखाएको सतर्कता यसपटकको होलीमा हेर्न लायकको सन्दर्भ थियो। ट्राफिक जाँचमा कडाई गरिएको थियो। काठमाडौँ उपत्यकामा मादक पदार्थ सेवन गरी सवारी चलाउन निषेध गरिएको थियो। होली हंगामा र सुरक्षा शैलीका झलक समेटेर तयार पारिएको सन्दर्भ अबको खण्डमा।
होलीमा मादक पदार्थ सेवन गर्ने, उच्छृङ्खल ढंगबाट मोटरसाइकल चलाउने, जथाभावी लोला हान्ने विकृति राजधानीमा नौलो होइन। मादक पदार्थ सेवन गरेर सवारी चलाएका कारण गत वर्ष काठमाडौँमा 16वटा दुर्घटना भएका थिए, जसमा 12 जना घाइते भएका थिए। यस्ता दुर्घटना न्यूनीकरण गर्न यसपटक पनि ट्राफिक प्रहरी महाशाखाले राजधानीका 64वटा चेक पोइन्ट राखेर दिनभर चालकले मदिरा सेवन गरे नगरेको परीक्षण गर्यो। मापासे जाँचमा खटिएका ट्राफिक प्रहरीले मंगलबार दिउँसोसम्म करिब 200 चालकहरूलाई ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारवाही गरेको छ।
मोटरसाइकलमा 3 जना सवार भएको मदिरा सेवन गरेर सवारी चलाएको भन्दै प्रहरीले उनीहरूलाई कारवाही गरेको हो।
यो चेक जाँचको क्रममा लगभग 900वटा सवारी साधनहरू हामीले नियन्त्रणमा लिएका छौँ। त्यसमध्ये चाहिँ 79वटा सवारी साधन मापसे चेक जाँच गरेर चाहिँ चलाएका फेला पारिएको छ र त्यसमा पनि 9जना व्यक्तिहरूलाई चाहिँ हामीले उच्छृङ्खल गतिविधि गर्ने मान्छेहरूलाई नियन्त्रणमा लिएर सिभिल प्रहरीमा जिम्मा दिएका छौँ।
होलीका नाममा अवाञ्छित क्रियाकलाप गर्ने जो कोहीलाई कारवाही गर्ने भन्दै महानगरीय प्रहरीले समेत आफ्ना 19वटा इकाइलाई सक्रिय पारेको थियो। काठमाडौँ, ललितपुर र भक्तपुरका मुख्य स्थानहरूमा अन्तर्क्रिया, जनचेतना र माइकिङ गरिएको थियो। मंगलबार दिउँसोसम्म सवारी दुर्घटनाका खासै खबर छैनन्। प्रहरीले संयम ढंगबाट होली पर्व मनाउन माइकिङ गरे पनि काठमाडौँको कलङ्कीमा भने यस्तो दृश्य देखियो। सरकारी नम्बर प्लेटको यो मोटरसाइकलमा सवार दुवैजना सशस्त्र प्रहरी हुन्। मादक पदार्थ सेवन गरेर मोटरसाइकल चलाउँदा उनीहरू दुर्घटनामा परेका छन्। प्रहरीले आम नागरिकलाई मदिरा सेवन गरेर सवारी साधन नचलाउने आग्रह गरे पनि प्रहरीहरू नै मापसे गरेर दुर्घटनामा परे।
टाढैबाट सर।
आम नागरिकलाई सुरक्षा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्ने प्रहरी संगठनले आफ्नै इकाइहरूमा भने पर्याप्त सचेतनाका कार्यक्रम सञ्चालन नगरेको जस्तो देखियो। सुरक्षा दिने निकाय आफै असुरक्षित हुने अवस्थाले आम नागरिकलाई सुरक्षामा आश्वस्त पार्न सक्दैन। महानगरीय प्रहरीले होलीका नाममा अवाञ्छित उच्छृङ्खल गतिविधि गर्नेलाई पक्राउ गरी कानून अनुसार कारवाही गर्ने चेतावनी समेत दिएको थियो। प्रहरीले अवाञ्छित क्रियाकलापमा संलग्न रहेको अभियोग लगाउँदै कानूनी कारवाहीको चेतावनी यस वर्षसम्म धम्की मात्रै भएको छ। केही पक्राउ परे पनि चाडपर्वको कुरा हो भन्दै छाडिने गरिन्छ। पक्राउ परेकाहरूलाई सार्वजनिक मुद्दा लगाएर कारवाही गरिनुपर्ने हो। सामान्यत त्यस्तो गरिँदैन।
रङहरूको पर्व होलीले तपाईँको जीवन थप रङ्गीन बनाउन सफल होस्। पीडा पर हुन्, प्रगति तपाईँको मित्र होस्, हाम्रो शुभकामना। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित छौँ। तपाईँ वरपरका सामग्री पनि प्राइम स्टोरी बन्न सक्छन्। कृपया हामीलाई सम्झनुहोला। आजलाई बिदा पाऊँ। Happy Holi.
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेसल।
प्रीति मिल प्याक्स मात्र रु 15मा।